तपाईले अहिले सरकारी चिट्ठा वा लटरी स्किमबारे सामाजिक सञ्जालमा सुन्नु नै भयो होला। आज हामी सरकारी चिट्ठा के हो, किन सुरु गरिएको हो र यो साँच्चै प्रभावकारी हो कि होइन भन्ने बारे कुरा गरौँ है त। सरकारी चिट्ठा भन्दै चिनिने कार्यक्रम खास करदाता प्रोत्साहन उपहार कार्यक्रम हो। नेपालको अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभाग अन्तर्गत यो कार्यक्रम 2083 को साउनबाट सुरु गरेको हो। यस कार्यक्रममा हरेक दिन एकजनाले रु 1,33,334 र प्रत्येक 15 दिनमा बम्पर उपहार विजेताका रूपमा 10 लाख जित्ने भनिएको छ। यसमा 25% कर काटेर रकम पाउँदा विजेताले 1 लाख र बम्पर विजेताले 7,50,000 पाउनेछन्। यदि तपाईले 100 भन्दा बढी मूल्य पर्ने वस्तु वा सेवा खरिद गर्नु भएको छ भने यस कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ, तर त्यो बिलको प्रयोग एक पटक मात्र गर्न पाउनुहुन्छ। खरिद गर्दाको स्थायी लेखा नम्बर सहितको बिल विद्युतीय फारम भरेर सहभागी हुन पाइन्छ, जहाँ पुरस्कार कुपन नम्बर प्राप्त हुन्छ। यदि क्यूआर र कार्ड मार्फत भुक्तानी भएको हो भने यस प्रणालीमा तपाई स्वतः दर्ता हुनुहुन्छ र पुरस्कार कुपन कोडका लागि आफ्नो बैंकिङ एपको कारोबार विवरण, सूचना वा कुपन वा रिवार्ड खण्डमा पाउनुहुन्छ। जितेको खण्डमा आवश्यक विवरण र सोही बिल वा बिलको फोटो प्रमाण स्वरूप बुझाउनु पर्ने हुन्छ। अब कुरा गरौँ यो कार्यक्रम किन सुरु गरियो। हामी उपभोक्ताले केही किन्दा बिल लिन बिर्सिन्छौँ वा जरुरी मान्दैनौँ, तर हामीले भ्याट बिल नलिँदा सरकारलाई जानुपर्ने कर विक्रेताकै गोजीमा जाने गर्छ। उपभोक्ताको यही बिल लिने बानी सुधार गर्न, वास्तविक बिल कारोबार पारदर्शी बनाउन र कानुन कार्यान्वयनमा सहयोग पुर्याउन यो कार्यक्रम प्रोत्साहनको लागि ल्याइएको हो। यस्ता कार्यक्रम चीन, Taiwan, Serbia, Portugal, Italy, Georgia लगायत अन्य देशमा अभ्यास भइसकेको छ। अब कुरा गरौँ यो कार्यक्रमको प्रभावकारिताको। उपभोक्तामा भ्याट बिल लिन पर्ने सचेतना फैलाउन यो कार्यक्रम प्रभावकारी नै देखिन्छ, तर ठूला रकमका भ्याट बिल र त्यसमा हुने कर छलीको मुख्य समस्यालाई भने यो कार्यक्रमले समाधान गर्न नसक्ने अर्थशास्त्री अचलराज पाण्डेको विश्लेषण छ। नयाँ सरकारले एकातिर विभिन्न कर बढाएको र अर्कोतिर यस कार्यक्रम मार्फत जनतालाई नै कर फिर्ता गरिरहेको छ। एक दिनमा एकजनाले त्यो रकम जिते पनि बाँकी करको भार बोकिरहेका करिब 3 करोड जनताले हारिरहेको तर्क अर्थशास्त्री पाण्डेको छ। धनी र गरिबलाई समान कर लगाएकोले पनि नयाँ सरकारप्रति आलोचना भइरहेको छ। तपाईलाई चाहिँ यो कार्यक्रम कतिको प्रभावकारी लाग्दैछ?